यो तपाईँले मेरो हातमा देख्नुभएको छ नि, यो चाहिँ अहिले हामीले यहाँबाट निकालेको, यो भित्ताबाट, र यसमा चाहिँ फलाम छ कि भन्ने एउटा आशय, त्यही भएर हामीले निकाल्यौँ यसलाई होइन। अब चाहिँ हामीले निकालेको ढुङ्गाहरूलाई हामी चाहिँ हतियार बनाउने साथीहरूसम्म लगेर त्यसलाई प्रशोधन गर्ने कोसिस गर्नेछौँ। अन्तिममा
अब मेरो भनाइ चाहिँ के छ त भन्दाखेरि अब यो यस्तो ढुङ्गा तपाईहरुले ल्याउनु भयो।
हजुर।
अब यो ढुङ्गालाई हामीले यो परम्परागत आरणमा लगाएर यसको टेम्परेचर नि अलिक कम्ती नै भयो, झुर्का बनाएर हामीले यो भाँडामा लगाइयो।
हजुर हजुर
यो भाँडामा लगाउँदा पानी नै भयो, यहाँ खनाइयो। अब यसलाई पिट्दाखेरि अहिले झुर्का नै भयो।
हजुर
यो असाध्यै कडा फलाम हो भन्ने पहिला पनि भनाइ थियो। अब यो मैले खुकुरी देखाएँ तपाईँलाई अघि,
हजुर कहाँ पो राखेँ खुकुरी हामीले? हजुर
यो खुकुरी पनि साह्रै कटकिलो छ, यो दोब्रिँदैन, बरु झर्छ।
हजुर हजुर।
यो अब हाम्रो हजुरबाहरूले नै बनाएको हो भन्ने एउटा चिनो राखेको मैले।
सर यो के गर्दै हुन्छ तपाईँ यहाँ?
होइन, यहाँ फलाम खानी छ भनेर हामीले यो पहिलेदेखि सुनिल्याएको कुरा हो होइन।
हजुर,
अनि यसको यो चुम्बक बोकेर खोज्दै जाने क्रममा यसरी चुम्बकले चाहिँ टाँसिन्छ,
यसरी टाँसिन्छ है। एकचोटि मलाई दिनु न, यो प्रयोगात्मक नै गरौँ न। यसमा टाँसिएन, यहाँ टाँसियो।
टाँसियो। हजुर,
ल, कतिपयलाई त लाग्न सक्छ होइन, यो माथि चाहिँ यसरी यिनीहरूले अड्यायो भन्ने पनि हुनसक्छ, तर यहाँ त टाँसियो नि त।
टाँसी हो,
यहाँ टाँसियो है, यहाँ टाँसियो, यसमा टाँसिएन, फेरि यहाँ टाँसियो, यता के छ भनेपछि तपाईँलाई लागेको चाहिँ यो जस्तो अब चुम्बक त फलाममा टाँसिन्छ होइन, तपाईँलाई लागेको चाहिँ यहाँ फलाम छ भन्ने कुरा।
धेरै जस्तो टाँसिन्छ, यतातिरको टाँसिन्छ हो, टाँसिन्छ एकदम हो। फलाम छ। अब यो पहिले एउटा हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो,
हजुर
यहाँ फलाम खानी छ, प्याङमा फलाम खानी छ भन्ने हिसाबले यहाँका स्थानीय जति पनि यो विश्वकर्माहरू हुनुहुन्छ उहाँहरूले निकालेर यसबाट बनाएको हतियार पनि एक दुईवटा छन् अरे भन्ने सानोमा, अब म सानै हुँदा यो कथा सुनेको।
हजुर, ए सुन्न भएको थियो। हजुर
अनि म 6-7 क्लास पढ्दाखेरि यही बाटो हिँड्नु पर्थ्यो। त्यतिखेर अलिक सानैदेखि टेक्निकल कुरामा मलाई अलिक इन्ट्रेस्ट थियो क्या। अनि चुम्बक बोकेर आउँथेँ। अब यो त अब बाटो पछि ठुलो बढाएको तलै तल थियो, त्यतिखेरै पनि ल्याएर चुम्बक यस्तो तान्दाखेरि ट्याप ट्याप तान्थ्यो।
हजुर हजुर,
अनि त्यतिखेर अब केटाकेटी 12-13 वर्षको उमेरमा त्यत्रो केही ख्याल भएन, रहरले रमाइलोका लागि मात्रै गरियो।
त्यो त रहरै रहरले टाँसियो होइन। कतिपयलाई के हुनसक्छ नि, यिनीहरूले भ्रम पनि फैलाउँदैछन् भन्ने हुन्छ नि त होइन।
ओ ओ
अब यहाँ टाँसियो नि त, यसमा त हामीले यहाँ हेर्नुहोस् है, फेरि यसमा यो केही हामीले गम सम आदि इत्यादि केही पनि छैन हामीसँग। यो चुम्बक तपाईँले देख्नुहुन्छ, यो चुम्बक हो। यसमा चाहिँ अब यहाँ हेर्नुहोस् है, ए यता टाँस्दा नि भयो, यता टाँस्दा नि टाँसियो। सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, हामी अहिले इलाम जिल्लाको माइजोगमाई गाउँपालिका वडा नम्बर 6 यो प्याङको पञ्चमी बजारमा छौँ। मेरो भाइलाई मैले क्यामेरा घुमाउन लगाएँ। यो अलिकति परतिर, यो घरभन्दा केही परतिरपट्टि पञ्चमी बजार छ र अहिले हामी ठ्याक्कै पञ्चमी बजारभन्दा करिब करिब 10-15 मिटर पर छौँ। र यो भित्तो तपाईँले देख्नुभएको छ नि, यो बाटोको छेउमा जुन एउटा भित्तो छ, यो भित्तोमा चाहिँ अघि हामीले प्र्याक्टिकल पनि गऱ्यौँ र यो पुरै भित्तो यो तपाईँले देख्न सक्नुहुन्छ। यसमा के छ भने चुम्बक अडिन्छ, चुम्बक टाँसिन्छ। दर्शकवृन्द, हामी कुनै अनुसन्धानकर्ता होइनौँ, खोजकर्ता होइनौँ, तर पनि हामीले यो ठाउँमा आज आएर यो कुरा सुनिसके पछाडि हामीले एउटा समाचार तयार गर्दैछौँ। दर्शकवृन्द, यसको लागि मलाई यहाँ स्थानीयवासीहरूले साथ दिइरहनु भएको छ। नमस्ते, तपाईँको नाम?
नमस्ते सर। मेरो घनेन्द्र काफ्ले,
गणेन्द्र काफ्ले। तपाईँ माइजोगमाई गाउँपालिका 6 निवासी।
वडा नम्बर 6, यहीँ हो स्थानीय तपाईँ।
हजुर हजुर, नमस्ते।
नमस्ते, मेरो नाम नित्यराज दाहाल हो।
हजुरको नाम?
मेरो पनि यो माइजोगमाई गाउँपालिका वार्ड नम्बर 6 र टोल नम्बर 6 हो।
नित्यराज दाहाल। हजुर, तपाईँलाई मैले अरू बेला पनि होइन एउटा ढुङ्गोमा चुम्बक टसाउँदै टसाउँदै हिँडेको देखाएको थिएँ होइन, तपाईँले हामीलाई देखाउनु पनि भयो।
हजुर हजुर
तत्पश्चात चाहिँ हामी अहिले यो ठाउँमा आयौँ होइन।
हजुर
मैले पनि अघि केही समय अगाडि यो ठाउँमा यो भित्तोमा होइन यो ढुङ्गातिर चुम्बक टाँसी हेर्दा टाँसियो होइन।
हजुर हजुर हजुर
अब के छ भने यो हामी प्र्याक्टिकल गरिरहेछौँ, यो कुनै फेक होइन।
होइन हो।
र तपाईँलाई चाहिँ लागेको यहाँ फलाम खानी छ भन्ने चाहिँ कहिले थाहा पाउनुभयो? तपाईँलाई कहिलेदेखि लागेको?
यो मैले चाहिँ करिब त्यही 40, 42, 43 सालतिर हाम्रो बुवाहरूले घरमा कुरा गर्नुहुन्थ्यो, यहाँ यसरी यसरी यहाँका स्थानीय विश्वकर्माहरूले नै हतियारहरू बनाएका हतियारहरू गाउँमा छन् भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर हजुर
अनि अब केटाकेटीमा म अलिकति यो टेक्निकल कुरामा इन्ट्रेस्ट राख्दो रहेछु क्या।
हजुर
अनि त्यस पछाडि एउटा चुम्बक बोकेर स्कुल आउँथेँ यहाँ 46, 47 सालतिर मैले यही स्कुल पढाएँ हो।
हजुर,
अनि त्यतिखेर टाँसिन्थ्यो। अनि त्यतिखेर त अब केटाकेटीको हिसाबले एउटा रमाइलोको हिसाबले चाहिँ त्यो टाँसिन्थ्यो, खेलिन्थ्यो, रमाइलो गर्थ्यो।
टाँसियो। हजुर
तर अहिले आएर चाहिँ अब यहाँ खानी नै छ कि बा, सम्भावना यसले त ठुलो सम्भावना छ कि भन्ने हिसाबले यसलाई अलिकति यो अलिक परैसम्म नै, यो अलिक परै टाँसिन्छ, यता पनि टाँसिन्छ, यो बाटोको भित्ता भित्ताको टाँसिन्छ नै।
यो कहाँसम्म टाँसिन्छ? यता पर पर पनि टाँसिन्छ, अलि परैसम्म टाँसिन्छ नि, यता पर पनि टाँसिन्छ। हजुर। अनि यसबाट कसैले चाहिँ औजारहरू निर्माण गरेको कुरा पनि पत्ता पाउनु भएको छ, कतै थाहा पाउनु भएको छ?
त्यही त हाम्रो बुवाहरूले कुरा गर्नुभएको हो, यहाँ गाउँमा त्यस्तो हतियारहरू पहिले बनाएको थियो, अनि पछि आएर अब सरकारले आएर यो रोक लगाएको थियो।
हजुर।
अब यो करिब पञ्चायती व्यवस्थाकै कालमा होला सायद।
त्यो रोक लगाएपछि फेरि यो यत्तिकै रह्यो,
त्यतिकै रह्यो, रहेको रहेकै अहिलेसम्म। अब हामीले त थाहा पायौँ पायौँ, हामीभन्दा नयाँ जेनेरेसनले पनि लाई त अब केही थाहा नहुने भयो। अनि हामीले यसलाई अलिकति सूचनाको रूपमा अरू साथीहरूलाई पनि यस्तो यस्तो छ है यहाँ भन्ने हिसाबले गरौँ भन्ने हिसाबले।
गरौँ भन्ने कुरा आयो होइन। आज हामी के गरौँ त, यसलाई लगेर अहिले जुन हामीले निकाल्यौँ नि ढुङ्गै, अहिले त ढुङ्गो भनौँ न होइन, यसलाई लगेर हामी के छ अहिले अलिकति यसलाई पगालेर हेरौँ, प्र्याक्टिकल गरौँ के हुँदो रहेछ।
यो ढुङ्गै हो। प्र्याक्टिकल गरौँ भन्ने नै सोच छ मेरो। हो।
अब हुन त हामीसँग अब यो यसलाई पगाल्न के चाहिन्छ त्यो कुरा त छैन, प्युरिफाइडको लागि के चाहिन्छ त्यो छैन, तर पनि हाम्रो चाहिँ गाउँले पाराले
गाउँले पाराले आरनमा लगेर यसो पगालेर तैँले।
हाम्रै साथीभाइसँग होइन सहयोग मागेर गरौँ न त। ल ल हामी लागौँ नि त, ल जाउँ ल, हामी उतै जाउँ।
हुन्छ, हस् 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 हस्।
ल यो बोकिराखौँ है हामी।
बोकौँ, यो बोकौँ, एउटा बोरा सोरा केही।
यो पञ्चमी बजार चाहिँ यो परतिर नि,
हजुर, यो चाहिँ पञ्चायत बजारको।
यो तलतिर भएको यो पञ्चमी बजार है।
हजुर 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 हजुर
हामी त्यो डाँडामा गएर यतापट्टि हेरौँ न, पञ्चमी बजारदेखिको ठ्याक्कै दूरी पनि हामी अब यसलाई चाहिँ ठ्याक्कै देखाइदिउँ होइन, किनभने अब तपाईँ हामी चाहिँ सूचना गर्ने भयौँ होइन, अनुसन्धान गर्ने अब राष्ट्रिय अनुसन्धान केन्द्र छ, अनुसन्धान केन्द्रले गर्ला, अथवा खानी तथा भूगर्भ विभाग छ होइन, त्यसले उसले पनि गर्ला।
हजुर। ओ हजुर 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 हो
अब के छ भने हामी यो पञ्चमी बजारलाई यो डाँडाबाट देखाइदिउँ, अनि यतापट्टिको लोकेसन पनि ठ्याक्कै देखाउँ हामी।
हजुर
ल
हुन्छ।
यो हामी चाहिँ पञ्चमी बजार छेउमा डाँडोमा छौँ र हामी यो डाँडाबाटै एकचोटि सर हाम्रो क्यामेरा घुमाएर देखाइदिन्छौँ होइन। ए यो चाहिँ पञ्चमी बजार भयो, यो माइजोगमै छ, गाउँ माइजोगमा यो वडा नम्बर 6 पञ्चमी बजार।
हजुर, बजार यही हो। छ छ
र यो यहाँबाट उँधो देखाइदिनु त भाइ, यो माथिलाई डाँडैबाट देखाइदिनु यो पञ्चमी बजार। र यहाँबाट दूरी त्यो अहिले हामीले ढुङ्गा निकालेको दूरी चाहिँ थोरै क्यामेरा उता घुमाइदिनु त, हाम्रो साथीले त्यहाँबाट अहिले निकालेको ढुङ्गाहरू पनि ल्याइरहनु भएको छ। र करिब करिब यहाँबाट कति 20-50 मिटर होला लगभग होइन।
50 मिटर, करिब 50 मिटर।
यो मास्तिरको लोकेसन पनि देखाइदिनु भाइ एकचोटि, उँभोपट्टिको ठ्याक्कै यो मास्तिरपट्टिको लोकेसन होइन, सबै देखाइदिनु।
हजुर।
ल अब हामी यसलाई चाहिँ स्थानीय हाम्रो चाहिँ हतियार बनाउने साथीहरूसम्म लगेर त्यसलाई प्रशोधन गर्ने कोसिस गर्नेछौँ होइन। त्यसको लागि अब यहाँ स्थानीय दुईजना मसँग चाहिँ स्थानीय सरहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, र अहिले हामी चाहिँ अब त्यता लाग्दैछौँ है त।
परिक्षण गरौँ।
अहिले हामीले चाहिँ अघि माथिबाट जुन ल्याएको ढुङ्गा त्यसलाई मसिनो मसिनो पिस बनाएर त्यो पगाल्ने काम उहाँले गर्दै हुनुहुन्छ। अब उहाँहरूको जे होस्, अब यो बुवा हजुरबुवाले उहाँले नै भन्नुहुन्छ, हजुरबुवाहरूले पनि यो काम गरेर चाहिँ उपकरणहरू यस्ता मतलब हतियारहरू बनाउनु भएको भन्ने खालको कुरा हामीले सुनेका हौँ। र उहाँलाई पनि अब अनुभव
नमस्ते, म चाहिँ तिलविक्रम विश्वकर्मा हो। यो माइजोगमाई गाउँपालिका वडा नम्बर 6। यो चाहिँ अब हाम्रो हजुरबाहरूले अब पहिला पहिला यो मेरो घरदेखि केही माथि 1 किलोमिटर लगभग होला, त्यहाँनिर चाहिँ बिलाएर यस्तो हाई हतियार बनाउनु हुन्थ्यो अरे। त्यो एउटा चिनो चाहिँ मैले नि राखेको छु। अब उहाँहरूले यो ढुङ्गा लिएर यहाँ परीक्षणको लागि आउनु भएको छ। अब कतिसम्म सफल हुन्छ यो हामी पनि यसलाई चेक गर्दैछौँ। त्यसको लागि उहाँहरूले लिएर आउनु भएको छ। अब यो चुम्बकले पुरै तान्ने ढुङ्गा छ। अब यो पहिला परीक्षण गर्दा चाहिँ अब यहाँ थोरै यस्तो कोणहरू निस्किएको छ। अब के कस्तो हुन्छ अब हेरौँ हामी पनि। यो पुरै चुम्बकले आकर्षण नै गर्छ पुरै यो धुलो, यो ढुङ्गाकै कोणहरू हो। यसमा फलाम नै देखिन्छ, पुरै तान्छ पनि।
सक्सेस भइयो भनेर। नमस्ते, मेरो नाम छविरमण नेपाल, माइजोगमाई गाउँपालिका वडा नम्बर 6 साबिक प्याङ 5मा छ मेरो घर। र यो परापूर्वकालदेखि नै हामीहरू सानो बाल्य अवस्थामा स्कुल 4-5 कक्षामा पढ्दाखेरिदेखि नै यो क्षेत्रमा चाहिँ फलाम चुम्बकले एट्र्याक्सन गर्ने एउटा एक किसिमको ढुङ्गो पाइन्छ। त्यो ढुङ्गो हामीहरूले पटक पटक प्रयास गर्दा पनि आजसम्म त्यसलाई चाहिँ प्रशोधन गर्न पाएका थिएनौँ। र हाम्रो बुबाहरूले हजुरबाहरूको भनाइअनुसार चाहिँ अहिले हामी जुन आरनमा छौँ त्यो आरनमा हुने भाइ विश्वकर्मा भाइको बुवा हजुरबाले प्रशस्तै मात्रामा खुकुरीहरू बनाउनु भएको थियो अरे कुनै समयमा। र त्यो खुकुरी यहाँ अहिले हामीहरूले पनि देखायौँ, एउटा चिनोको रूपमा भाइसँग रहेको अवस्था छ। र यो ढुङ्गा मसँग पनि छ, मेरो घरमा पनि छ, त्यसलाई मैले ल्याएको छैन। र यसलाई प्रशोधन गर्नका लागि आज हामी एकदम उद्धत भएर दत्तचित्तले लागिराखेका छौँ र आज यसको परिणाम हेरौँ, सफल भयौँ भने हामी सबैसँग कामना गर्छौँ, अपेक्षा गर्छौँ र यहाँहरू सबैले जसले हेर्नुहुन्छ उहाँहरूबाट चाहिँ सहयोगको अपेक्षा गर्छौँ। हजुरहरू सकारात्मक नै हुनुहुन्छ भन्ने पक्षमा हामी एकबद्ध भएर लाग्नेछौँ। हवस्, धन्यवाद। झरे जस्तो लाग्यो मलाई,
यहीँ बस्छ, टाढा जाँदैन।
जाँदैन, पोको पारेर त्यहीँ बस्छ र
यो टाँसिन हालेको हो,
ए टाँसिन थालेको हो।
यसमा देखिन्छ नि। यसमा स्वाग पनि अलिकति हालौँ भने
स्वाग अलिकति हालिहेरौँ,
आज यसो गरौँ न, तपाईँले अरू बेला गर्नुहुने आइडियाहरू के के छन् नि आज सबै प्रयोग गरौँ।
ती सबै प्रयोग तर मैले स्वाग हालिहेरौँ एकपल्ट भन्दै त्यो भर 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 आवाज जालो त्यहाँ ज्वालो आइरहेको छ। हो त्यो हो
लेभलमा आएको।
यो चाहिँ स्वाग हो। अब यो चाहिँ स्वाग हो। अब यसले बिलाउँछ भन्ने कुराहरू पनि छ, यो पनि लाएर परीक्षण गरौँ।
यसलाई हामीले सुहाग पनि लाएर अझ छिटो पग्लिन्छ कि भन्ने हिसाबले सुहाग लाएर त्यो पनि परीक्षण गर्दैछौँ।
प्रयोग गरिन्छ र स्वाग प्रयोग गरेर हामी पगाल्ने क्रममा छौँ।
ओहो, बिलो छ, बिलो बिलो केही बिल्न थालेको हो कि भन्ने जस्तो आशा लाग्दोसम्म चाहिँ हुँदैछ। ल
बिल्दैछ यो।
बिले बिले जस्तो चाहिँ अलिअलि देखिँदैछ,
यो त
टेम्परेचर नपुगेर पो हो कि।
ए निकै फरक पर्यो नि त नि।
हो, अहिले चाहिँ निकै अघिको जस्तो पग्लेला कि पग्लेला कि जस्तोसम्म चाहिँ देख्न थाल्यो।
पग्लिने अवस्थामा आयो। यसको आयतनमा अघि पहिलाको भन्दा केही घटेको पाइराखेका छौँ हामी। त्यसले गर्दा हामी आशावादी छौँ यो पक्कै पनि पग्लिन्छ। हामीसँग चाहिँ अब कारणले, इलेक्ट्रिक मेसिनहरू नभएको कारणले अलिक समस्या परेछ। यो कटुसको कोइलाबाट चाहिँ हामी यसलाई हाम्रो ट्रेडिसनल भट्टीमा पगाल्ने कोसिस गरिरहेका छौँ। अब यसबाट कतिको सफल हुन्छ, टेम्परेचर अलिक कम भयो जस्तो महसुस भइराखेको छ, हेर्दै जाउँ। अवश्य हामी सफल नै हुन्छौँ जस्तो लाग्छ। यो परीक्षणकै क्रममा छौँ हामी।
ढुङ्गा भए यो यसरी फुटी जान्थ्यो, यो फलामकै आकारले यो धेरै यो चोइटा चाहिँ होइन,
ल चोइटा निस्कियो।
निकै घट्यो यो आयतन चाहिँ।
ए
ए हो, ढुङ्गा भए त हुरुरु जान्थ्यो नि, यो फलाम निस्क्यो क्या।
ए निस्क्यो।
ए पुरै नै ए
सबै जानु त।
को छ भाइ?
पुरै फलामै निस्क्यो। अब यसलाई कसरी बिलाउने?
ल, चुम्बकले परीक्षण गर्दाखेरि त्यसबाट निस्केको डस्ट चाहिँ पूर्ण रूपमा चुम्बकले तानिराखेको छ, एट्र्याक्ट भइराखेको छ।
सबै तान्यो।
यहाँबाट हामी प्रष्ट देख्छौँ यसमा फलामको मात्रा चाहिँ 100% नै पाइयो। तर अब यसलाई कसरी बिलाउने, कसरी जाने भन्ने विषयमा चाहिँ हामी अझै पनि परीक्षणमै छौँ र परीक्षण गर्ने क्रम आज जारी नै रहन्छ। हामी कतिको सफल हुन्छौँ भन्ने कुरा मात्रै रहन्छ यसमा। र चुम्बकबाट प्रष्ट रूपमा देखिन्छ यसबाट निस्केको ढुटोलाई चुम्बकले पुरै आकर्षण गरिराखेको छ। त्यसले गर्दा यो फलामको मात्रा चाहिँ 100% नै पाइयो भन्नेमा हामी कन्फर्म भइसकेका छौँ। अब यसलाई हुन्छ, यसको एट्र्याक्सनलाई हेर्नुहोस्, यहाँ पुरै हल्लाइराखेको छ, पुरै एट्र्याक्सन गरेर तानिदिन्छ। यो डस्टलाई चाहिँ हामीले अहिले पगालेर निकालेका छौँ, झुक्क्याएर निकालेका छौँ आर्मीबाट। पुरै छ नि यो फलाम।
हामीले अहिले यतिसम्म चाहिँ गर्न सफल भयौँ है, होइन?
हजुर हजुर
अब मलाई लागेको कुरा नि, हामीलाई यो अलिकति गलाउन अथवा यो बिलाउन समस्या भइरहेछ होइन।
हजुर
एउटा कुरा मलाई कस्तो लाग्यो भने हामी त्यहाँबाट अहिले हामी जुन ढुङ्गा पोलिरहेछौँ नि त्यसलाई यसरी नै यहाँ कुटौँ होइन, त्यो यसरी झर्छ, यसलाई सोरेर एउटा भाँडोमा राखौँ होइन।
हजुर हजुर
अनि त्यस पछाडि कुनै चाहिँ तपाईँको किटको कराई छ भने अथवा तपाईँहरूले अरू केहीमा पगाल्नुहुन्छ नि, त्यसमा पगाल्दा चाहिँ कस्तो होला, सम्भव होला कि नहोला?
हजुर हजुर,
त्यो
त्यो पनि कोसिस गरौँ।
कोसिस गरौँ होइन। यसलाई चाहिँ एउटा केहीमा झारौँ न ल।
हुन्छ हुन्छ।
यहाँ केही छ यता? होइन, यहाँ छ यो। यसमा चाहिँ सबै सोरेर यहाँ झार्नु पर्यो यसलाई यसरी। ल कता कता पुग्यो हौ फेरि
यो भित्र त देख्नुहुन्न होला, पुरै पग्लेर उँधो झरेको छ क्या यो।
यो उँधो झऱ्यो नि।
हजुर, तलै पानी जस्तो भएको छ कि
हुन्छ, त्यसलाई पनि हामी चाहिँ कसरी हुन्छ झिकौँ ल त्यसलाई, के चुम्बकै लानु पर्ला?
चुम्बक नपर्ला,
ए त्यहाँबाट त्यहाँ चुम्बकले तानी त्यहाँबाट त।
ए तरल भयो नि त्यहाँ,
तल चाहिँ तल
त्यो तरल भयो।
अब जम्छ हो त्यो फेर होइन, यो पुरै तरल भइसकेको
ओहो
यही पनि होला।
छ, एकदम
क्लिन भयो नि त त्यो त
ए अँ ल, पुरै यो तरल भयो है।
क्लिन भएर निस्क्यो।
त्यो अझै चलाउँ मैले चेक गरौँ।
यसलाई अब एकचोटि ए पोल्छ है तपाईँलाई। यहाँ म यो चुम्बकबाट झार्दैछु कि।
फुकाएर चाहिँ पोल्छ तपाईँलाई। यसलाई आकर्षण गरायो भने पुरै तान्यो नि,
ए सबै तान्यो नि,
सबै नै फलाम तान्ने।
कस्तो मजाले तान्दैछ त। ल आमामा। ए दर्शक तपाईँले यो देख्न सक्नुहुन्छ, जस्तो अहिले हामीले जुन ढुङ्गा पोलेर त्यसलाई कुटिरहेका छौँ नि, त्यसबाट चाहिँ यसरी चुम्बकले तानेको छ। यो आहा तातो पो रहेछ हौ, यसले मलाई फेरि बिताउँछ।
तातो छ।
यसलाई पनि म यसरी झार्छु। यो हामीले चाहिँ यसलाई के गर्न खोज्दैछौँ भने यसरी चुम्बकले चाहिँ उयो गरेर, चुम्बकले यसरी एक ठाउँ कलेक्सन गरेर अनि त्यसलाई फेरि हामीले चाहिँ पगाल्ने कोसिस गर्नेछौँ। आज कतिसम्म सफल हुन्छ त्यो अब भरे चाहिँ नि हामी देखाउनेछौँ तपाईँलाई होइन। अहिले चाहिँ हामी यहाँ गरिरहेछौँ। कस्तो मजाले सबै तानिरहेछ नि त,
छुटाउनै गाह्रो परिरहेको छ।
एकदम छुटाउन गाह्रो भइरहेछ। म अलि भाग्छु ल, किनभने फेरि फ्याटै आयो भने त यसले बिताउँछ।
तपाईँ पोल्छ तपाईँ
अघि चुस्सो अलिकति खुट्टा पोल्न भ्याइहाल्यो।
ढुङ्गा पगालो भन्छ
म भागेँ एकछिन यता।
यस तपाईँसँग परिचय भयो।
हजुर
यो पनि तान्नु
ए हेर्नु ल, यो यस्तो तातो हुँदा पनि ए यसलाई अझै अलिक सेलाउन दिएर तान्नुपर्ने छ हौ नि।
एक मयुरी झरे पनि अहिले सकिहालिन्छ निकाल्न।
हजुर, यसलाई ढुट्याउँ कि? नाम त के पो भन्नुभयो मैले भुलेँ।
मेरो तिलविक्रम
हामीलाई चाहिँ हाम्रो तिलविक्रमजी, उहाँको घर पनि माइजोकमाई गाउँपालिका वडा नम्बर 6, यो प्याङ पञ्चमी बजारभन्दा केही तलपट्टि रहेको छ। आज उहाँले पनि हामीलाई साथ दिइरहनु भएको छ। हामी अब किनभने उहाँको हजुरबुवाहरूले चाहिँ यसरी यही फलामलाई पगालेर हतियार बनाउनु भएको भन्ने कुरा त तपाईँलाई मैले यो हतियार पनि देखाउँछु। यो हतियार चाहिँ उहाँको हजुरबुवाहरूले त्यही खानीबाट ल्याएर पगालेर, फलाम ल्याएर पगालेर बनाउनु भएको भन्ने कुरा पनि छ होइन। अब हामी आज यसको चाहिँ प्रयोग नै गर्न खोजिरहेका छौँ, किनभने यो कतिसम्म सम्भव हुँदो रहेछ भन्ने कुरा। त्यही कारणले यो हामी फुटाएर यसरी यसलाई चाहिँ एउटा भाँडोमा कलेक्सन गरेर अनि फेरि पगाल्नेछौँ, किनभने हामीसँग अहिले आधुनिक उपकरण छैन। अब यो कुरा हामीले किन पनि गरिरहेका छौँ भने हामीले यो भिडियो निर्माण गरेर सामाजिक सञ्जालमा राखिसकेपछि योसँग विज्ञ मानिसहरू अथवा चाहिँ इन्जिनियरहरू, वैज्ञानिकहरूको पनि यहाँसम्म आँखा पुगोस् र यसलाई कसरी प्रशोधन गर्ने भन्ने कुरा पनि अन्य कसैलाई पनि थाहा छ भने, तपाईँलाई थाहा छ भने तपाईँहरूले पनि कमेन्ट गरेर हामीलाई भन्न सक्नुहुन्छ होइन, यो कसरी प्रशोधन गर्ने, के गर्ने भनेर। हामी चाहिँ कस्तो भने अब हामी खोजकर्ता पनि होइनौँ र अनुसन्धानकर्ता पनि होइनौँ, तर आज यो हामी काम गरिरहेका छौँ किनकि स्थानीय स्तरमै आय वृद्धि गर्न सकियो भने वैदेशिक रोजगारीमा सकेसम्म कोही जानु नपरोस् भन्ने कुरा पनि हो। किनभने हामी सुनमाथि सुतेर फलाम खोजिरहेका हुन्छौँ। हाम्रो यहाँ सुन छ तर हामीलाई त्यो मतलब छैन। हामी ताता घाममा गएर चाहिँ जे पनि गर्न सक्छौँ, यहाँ केही गर्न सक्दैनौँ हामी। यो म झार्दैछु।
भिडियो यो
पुरै पग्लियो,
चाहिँ अहिले फलामकै आकारमा छ।
आहा, ल यो त पुरै पग्ल्यो त। ल लु अनि
पग्लेर पनि च्यापियो।
डल्लो चाहिँ च्याप्टो
पुरै फलामकै आकारमा हामीले चेप्टाइसक्यौँ, पगालेर स्वाग लगाएर पगाल्यौँ र यो फलाम
ल आहा, ल यत्रो बेर काम गरेर त अनि झ्याप आनन्दै आइगयो नि। अनि
डस्टबाट फलामको रूपमा हामी प्रवेश गरिसक्यौँ।
ल ए एकछिन ल, आयो तानेन
बढी तानेन,
त, काट्नु काट्नु तानेन।
यसलाई तानेन,
दिएको छ नि, मजाले तानेको छ है।
जम्मै तानेको छ।
पोल्दै पनि छ यहाँ मलाई। ए अब हेर्नु त यहाँ यी ए अब यो भाइ अलिक जुम गरेर देखाइदिनु, नजिकै ल्याएर देखाइदिनु त। ए कसरी तान्दैछ भन्ने कुरा त यहाँ देखियो नि त होइन। ए यो हेर्नु है, यहाँ अघि जुन हामीले ढुट्याएको थियो नि त्यो सबै त यसरी तानिरहेछ नि त यसले। ल यो हामीले बनाएको पनि होइन, यो बनाउँदा हुने कुरो पनि होइन, होइन यो अब आफै तानिरहेछ।
हुने कुरो पनि होइन, यो चुम्बकले पूर्ण रूपमा तानिराखेको छ हामीले यसको डस्टलाई, धुतेलाई।
हजुर ए छुटाउन हेर्नु त कति गाह्रो भएको छ है।
गाह्रो हम्बे हम्बे परिराखेको छ, छुट्टिराखेको छैन।
ल यो यताबाट निकाल।
तातो छ, तातो तातो।
ल होइन म जोगिँदैछु यहाँ। अघि मैले खुट्टा त दुई ठाउँ त पोलिसकेँ, अब
तपाईँको चाहिँ हात पोल्नु भएन, उताको चाहिँ मुख पोल्नु भएन।
त्यसलाई ढुट्याउनु त कस्तो हुन्छ। ल अनि खोइ त खुरुखुरु आउँछ त नि। कि यो त छ्यापै आयो। कतिको तातो छ?
पुरै गह्रौँ छ नि अब यो यत्रो ढुङ्गा गह्रौँै छ।
तातो छ एकछिन ल।
Wait wait,
ए
मजाले आइगयो।
यहाँ हेर्नुहोस् है, यो अघि हामीले ल्याएको ढुङ्गा यतिकोसम्म चाहिँ भयो होइन।
यस्तो ढुङ्गा चाहिँ अब त्यस्तो हो, यस्तो ढुङ्गा चाहिँ अब त्यस्तो हो।
हजुर यही ढुङ्गा है, यही ढुङ्गाबाट यस्तो चाहिँ भइसक्यो। हामी गर्दैछौँ, अब हेरौँ। अफ गर्दा हुन्छ। अफ अलि भागेँ, अलि भागेको एकछिन।
फलाम पग्लेको
पुरै लिसै जस्तो छ, यो फलामकै कोण हो के यो चाहिँ। यसलाई टेम्परेचरै नपुगेको हो। ल हेर्नुहोस् है, हो लिसै भयो।
लिसो, ए पुरै लिसो भइसक्यो नि त नि यो त। ल
टेम्परेचर पुरा पुग्नु भने यो पानी जस्तै पग्लिन्छ, सेलाएपछि फलाममा रूपान्तरण हुने रहेछ।
ल पुरै पग्लिने नै भयो, परिणत भइहाल्छ।
यो
हजुर ल, अनि हेर्नु त त्यहाँ होइन, जस्तो अब यसमा चाहिँ होइन, अब ढुङ्गाको मात्रा पनि केही होला होइन, तर के छ भने अब हामीसँग प्युरिफाई गर्ने सामग्री नभएर हामीलाई थाहा नभएर हो नि त यो त।
त्यो त
यसमा लाएर ट्राई गरी हेर्नु पऱ्यो, यो नि फलामै हो हुन चाहिँ।
ए हो,
यो कण चाहिँ अहिले यसमा लाएर ट्राई गरौँ, एकछिन रोकिदिनुहोस् ल।
ल कोसिस गरौँ न। ल ल
यसलाई प्रशोधन गर्ने हामीसँग अब पद्धति छैन, ज्ञान छैन।
छैन,
फेरि पहिला पुर्खाले गरेको सोधिएन,
सोधिएन सोधिएन।
अब त्यो सोधेको भए त हामी सफल हुन्थ्यौँ होला। हामी आधुनिकतातिर गयौँ, त्यसले गर्दाखेरि अब हामीलाई आधुनिक
अब यसलाई यहाँ हालौँ,
यसलाई यो कर्णलाई त्यहीँ हालौँ।
नै उपकरणहरूको आवश्यकता
यसो गरौँ न, यो छ नि यिनीहरू पनि त सबै आइरहेछ है।
आइरहेछ, त्यसलाई पनि ढुट्याउँ।
चुमकले यसलाई सबैलाई हालौँ त्यहाँ होइन।
सबै टिपेर
चुम्बकले कनेक्ट गर्न सक्ने
ए आथा
धुलो बनाएर
धुलो बनाएर हाल्नु, ठुलै
यो धुलो बनाएर ल ल यसलाई मैले झार्न चाहिँ यो धुलो होला त, यहीँ कुट्नुपर्छ यसलाई एकछिन।
कुट्दै पनि हुन्छ, कुटेर यहीँ आखिर यहीँ त हुँदो रहेछ नि चुम्बकले तानी टक्री नबसिदिने पसिना
तानिहाल्छ, पहिले एकछिन कुटौँ। यसलाई यहाँ झारिदिउँ न, त्यसो भए त यहाँ आउने पनि आइहाल्छ।
बाफ्रे पुरै पुरै हेर्नु फलाम उयो चाहिँ पुरै नै हो अनि।
ए
पुरै नै छ, साह्रै कडा फलाम हुने रहेछ यो,
आमा यहाँ हेर्नु न, यो फेरि कस्तो यो लिसा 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 भएर आयो क्या यी होइन।
हो हो
अब यो अझै म देखाउँछु नि त होइन, यहाँ हेर्नु है अब यी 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 यो सबै ढुङ्गा भए त तान्दैन नि त, यी स्वाट्टै तान्यो सबै।
च्यापच्यापै तान्छ।
हेर्नु त पुरै फलाम छ पुरै।
ए
हेर्दा फलामकै आकार देखियो नि त, ठ्याक्कै
ए
कलर
फलामै देखियो।
कलर त फलामकै छ।
ए ल हेर्नु, ए यो हामीले निर्माण गरेको र हामीले चाहिँ यो प्रयोग गर्दै गरेको भिडियोहरू यो विषयसँग सम्बन्धित कोही महानुभावले यदि हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले कमेन्ट गरिदिनु होला, यसलाई कसरी चाहिँ पगाल्न सकिन्छ, अलिक यसलाई प्युरिफाई कसरी गर्न सकिन्छ, शुद्ध कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई जानकारी नभएको कारणले नै हामी यसरी गरिरहेका छौँ होइन।
सेम फलाम।
यदि तपाईँहरू कसैलाई थाहा छ भने कृपया कमेन्ट गरिदिनु होला। साथसाथै चाहिँ यो भिडियोलाई सकेसम्म सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु भयो भने अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ लागेको हो। यो अहिले छोडिदिउँ यसलाई यतै
त्यहीँ छोडिदिउँ नि, यहाँ केलाउँदै गर्नु न त्यसलाई।
हो।
त्यसै नहालेर केचा केचा बनाएर मलाई मुनाको
आबै अहिलेसम्म तातो छ।
तातो छ, तातो तातो छ।
एउटा चिम्टा मलाई दिनु त।
तलै चाहिँ नकुच्छ होला सर, बिस्तारै होइन क्यारे क्यारे बनाएर क्यारे क्यारे बनाएर कुच्ची कि त्यही ढुङ्गा हो कोइला हो
यसलाई होइन, तपाईँले कहिले मसला पिस्नु भएको छ? हो त्यसरी नै पिस्नु ल यसलाई।
मजाले
ए स्वाट आमामा ए जस्तो हेर्नु ल, जस्तो यसमा ए फलाम जति सबै आयो होइन यसरी।
फलाम जति सबै आयो, ढुङ्गाको कोण जति यता
अब यो बाँकी रहेको छ नि, यो चाहिँ ढुङ्गाको कण हो। ए ए ए यो चाहिँ ढुङ्गा भयो, फलाम चाहिँ स्वाट्टै यसरी आयो। अहिलेसम्म तातो छ, ढुङ्गो त यसो तातो हुँदैन नि त यत्रो बेरसम्म।
स्वाद भयो
एकछिन अलिक हिट होस् कि।
अलिक
यो हाम्रो देशको उच्च तहमा बस्ने मानिसहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यस्तो कुराहरू किन अलिक पुगेन होला नि
पुगे पनि यो विषयमा उहाँहरूलाई चासो छैन।
देश बनाउनु पर्छ भन्ने भावना छैन, आफू बनिनुपर्छ भन्ने भावनाले यस्तो भाव
चासोमा?
होइन।
हेर्नु त अब यो सबै कुरो छ। ए यहाँ हेर्नु है, यो अब अहिले मरिमरि छुट्याएको छ, त्यसलाई अहिले नतानौँ होइन, तान्दाखेरि सबै आइहाल्छ। अरू पिस्नु भएन, त्यति मात्रै पिस्नु भयो?
खै त
पिस्नु न,
ए
टन्नै छ नि यहाँ।
यसलाई चाहिँ केमा
एकछिन एकछिन म यसरी तानेर दिन्छु।
होइन छोडिदिनु भयो, म उसले निकाल्छु।
होइन यसले पग्ल्यो।
अझै पग्लेको छैन नि?
लिसो लिसो हुँदैछ, लिसो जस्तो एकट्ठा चाहिँ हुँदैछ।
हजुर। ए
त्यो झुर्काहरू डल्ला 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 बन्दैछ क्या अहिले यो जोडिएर।
झुर्काहरू एक ठाउँ चाहिँ हुने भयो नि?
हजुर,
ढुक्का बनाउन सकियो भने त्यही नै सफलता हो।
हजुर।
तरल भयो भने त
कहाँनिर बाटो
अब यसलाई के लगाएर यो पुरै यो तरल बन्ने भन्ने कुरो छ।
तरल
फलामको झुर्का, ढुङ्गाबाट निस्केको झुर्कालाई हामीले धुलो बनाएर यहाँ बिलाउने ट्राई गरियो, पग्लियो।
ए लु पग्ल्यो ल।
पग्लिन चाहिँ
आहा,
अब यसलाई
अब तरल भएपछि चाहिँ हामीलाई तपाईँको अझ कुट्दाखेरि आकार आउने हो कि होइन, त्यो पनि हेरौँ न।
त्यो पनि हेरौँ,
क्यामेरामा चाहिँ हल्का देखिँदैन,
देखिँदो रहेन रहेछ क्यामेरा।
होइन अहिले यहाँ झार्दाखेरि देखिन्छ नि त।
यहाँ झार्दा देखिन्छ।
लु त्यो हेर्नु त, जस्तो फलामको त्यो माथि माथि फोहोर जान्छ नि, त्यस्तो पनि लगभग लगभग माथि आउनु थाल्यो नि त।
हजुर हजुर,
हो,
पुरै झोलै भयो नि त यी।
पुरै झोल भयो ल।
ए
टेम्परेचर पनि त्यसलाई त डरलाग्दो भयो होला नि त होइन?
हिटै छ,
एकदम हिट छ
यही तातेको छ फलाम।
यो, पुरै रातो भइसक्यो यही होइन?
पुरै झोल भयो। अब हामी यो यसलाई यसमा खनौँ ल, यहाँ राखिदिनुहोस् ल,
ल यहाँ राख्नु त, यसलाई यहाँ खन्याएर हेरौँ होइन। अनि यो जब सेलिन्छ अनि यसलाई आकार दिन।
त्यसलाई फेरि चेक गरौँ के बन्छ।
हजुर हुन्छ, ए खन्याउँ त। ल
अब यो पुरै नै
हामीले अघि ल्याएको ढुङ्गा चाहिँ यसरी चाहिँ पगालिसक्यो।
अब यो
अब यसको के बन्छ हेरौँ भरे। ए यसमा अडियो नि
यसमा
अडियो पुरै यो सेलाइगयो नि पुरै।
हजुर
अब यसमा तात्क्रम कडा सेलाएपछि
हजुर। ल
के छ ल हेर त,
यसलाई चाहिँ यसरी यहाँ एकै ठाउँ पार्ने कोसिस गरौँ ल एकछिन।
यो पनि सेलाएछ, उयो भएछ, पक्लेछ।
पग्ल्यो नि।
पग्लिने हो फलाम हो।
पग्ल्यो पग्ल्यो।
अनि तपाईँको यो
पग्लिन चाहिँ अब यसलाई कसरी चाहिँ बनाउँथे हाम्रा बाहरूले, पुरै पानी चाहिँ भयो।
पग्लिन चाहिँ पग्लियो होइन, पग्लिन चाहिँ पग्लियो ल। ओ यस्तोसम्म चाहिँ निस्क्यो। अब यसलाई कसरी प्युरिफाई गर्ने भन्ने कुरा आयो अझै।
अब यसलाई
यो फलामै नै हो नि,
हजुर
कुनै आशा जागो।
अहिले कुटिहेरेको छ,
यसलाई कुटेर एकचोटि चुम्बकले तानौँ पनि
ढुट्टिन्छ कि ढुट्टिँदैन
पानी हाल्दैन हो। ल
पोल्छ है।
फेरि यसलाई त ढुट्टै नै हुने रहेछ कि। अब यो के लाएर यसलाई चाहिँ अब यो फलाममा सेट मिलाउँछ।
ए ढुट्टी भयो त पग्लियो।
लोटियो, कडा फलाम हो यो, एकदमै असाध्यै कडा फलाम हो।
ढुटो चाहिँ ढुटो नै भयो।
अब यसलाई के लाएर यो पाइन्ट पनि लाग्यो, त्यो भएर पनि होला।
हजुर यो पानी नलगाएको एकचोटि गरिहेरौँ त। पोल्छ पोल्छ, अब यो तातो छ
चिम्टाले
अहिले, हात छ,
फुट्यो, फुट्न त फुट्यो फुट्यो,
फुट्यो यो पनि फुट्न चाहिँ।
धेरै कडा फलाम हो।
कडा, असाध्यै कडा फलाम हो यो तपाईँको यो। अब यसलाई के अर्को के चाहिँ उपकरण लाएर
के उपाय लगाउनु?
फलाम बन्छ।
राम्रो।
अर्को कुरो हामीले स्वाग पनि लगाइयो कि यसमा, त्यो स्वागले गर्दा पनि यो यस्तो भयो।
हजुर
फुटेको
त्यस्तो भएको हुनसक्छ। ए
पग्लियो जे
स्वागले नै फुटाउँछ कि पग्लियो, पग्लिन त पग्लिने नै रहेछ।
पग्ल्यो, मजाले पग्ल्यो। यसले तानो पनि नि त, किनभने यो चुम्बकले बकाइदा तान्यो होइन।
जे होस् फलाम छ तानो पनि।
अब यो पग्लेरै जम्मै यहाँ टाँसिएको छ नि त, यो पुरै लेदै भयो नि त।
भित्र पुरै टाँसिएछ नि त। ल
अब यसलाई फलाममा रूपान्तरण चाहिँ अब कसरी हुन्छ? यो यहाँ पनि टाँसिएकै हो, यो
त्यहाँ पनि मजाले टाँसियो नि त। अन्त
टाँसियो। यस फलाम चाहिँ छ यसमा, फलाम चाहिँ छ, फलाम तत्त्व एकदमै छ।
अब यो हजुर फलाम चाहिँ छ।
यो कडा र नरम हुन्छ अरे दुई खालको फलाम।
हजुर
नरमलाई सुलिस भन्दो रहेछ, कडालाई चाहिँ अब यो गाडीको स्प्रिङ पत्तीहरू बनाउने असाध्यै कडा, यो त्यही मोडलको बन्ने खालको चाहिँ रहेछ।
ए हजुर हजुर
यो चाहिँ साह्रै कडा हो। अब यसलाई मलुवा बनाउने चाहिँ अब के तत्त्व हाल्न हुन्छ त्यो चाहिँ थाहा भएन मलाई।
यो चाहिँ परीक्षणै गर्नुपर्ने भयो।
जे होस् होइन, यति भए पनि त एक प्रकारको सफलता त मिल्यो नि त होइन,
एकदम फलामे हो,
सफलता मिलेको
पग्ल्यो नि त,
पग्लियो,
पग्ल्यो नि त।
पग्ल्यो पानी, ढुङ्गा त पानी हुँदैन।
पानी भयो पुरै।
जस्तो अब एउटा कुरा नि, अब कतिपयलाई चाहिँ के लाग्छ भने यिनीहरूले झुटो बोले भन्ने पनि लाग्छ होइन। यसलाई यो सफा गर्नु त एकचोटि आउनु त, सफा गर्नु, फेरि यसलाई तानौँ न,
त्यही झार्दिनँ, त्यही झार्दिनँ।
यहीँ झारेर तान्दा पनि त भयो नि होइन।
कलर त ठ्याक्कै फलामकै आएको छ नि त।
ए ठ्याक्कै ल, यो ढुङ्गा त यस्तो हुँदैन,
हुँदैन, फलामै त।
यसमा अब थोरै प्राविधिक कुरा पुगेन क्या।
प्राविधिक कुरा पुगेन।
प्राविधिक कुरा पुगेन। अब के लगाउनु पर्ने हो होइन, यसलाई अझ यसो गरौँ त। जस्तो अब यहाँ हेर्नु है, अहिले हामी झार्यौँ होइन, ए ल
प्राविधिक ज्ञान छैन।
अर्कोपट्टि फर्काएर तान्ने त सबै आउँछ।
जस्तो अब यहीँ पनि होइन, ए ल
यहाँ झरेको ओरेको सबै कोणहरू।
यता यता गर्नु त सर।
सबै सबै यसरी आयो। ए ए
यो चाहिँ किट हो अघिको।
त्यो तानेन ल। ए अनि यो चुम्बक हेर्दा हेर्दै यो चुम्बक त भरियो नि त।
आमामा पुरै भरिसक्यो।
ए यस्तो भयो। ल दर्शकवृन्द, हामी यति गर्न चाहिँ सफल भयौँ होइन। योभन्दा अरू चाहिँ अब प्रविधि थाहा भएन, किनभने हाम्रो साथीलाई पनि प्रविधि थाहा नभएको कारणले आज हामी यतिमै सीमित भयौँ। तपाईँहरू कहाँबाट यो भिडियो हेर्नुहुन्छ होइन, हेर्दै हुनुहुन्छ, कृपया यसलाई प्रशोधन गर्ने कुनै अरू अन्य उपायहरू छन् भने कमेन्ट गर्नुहोला है। हस्, नमस्ते। ल हामी अब ठिक छ, अब यो हामीले यति भए नि प्रयोगात्मक अब एउटा प्रयोग त गऱ्यौँ नि त होइन, प्र्याक्टिकल गऱ्यौँ। के भन्न चाहनुहुन्छ हाम्रो आम दर्शकहरूलाई यो विषयमा?
सम्पूर्ण दर्शकहरूलाई जे होस् हाम्रो ठाउँमा यो खानी रहेछ नै र अरू पनि अरू अब धेरै ठाउँमा सुनेअनुसार हाम्रै अब इलामकै नामसालिङमा सुन खानी छ भन्ने कुरा पनि सुन्नमा आएकै हो।
भन्नुहोस् त।
पर्मेजुङमा तामा खानी छ भन्ने कुरा पनि हामीले सुनेकै हौँ र हाम्रो सुम्बेकमा चुना खानी छ भन्ने पनि कुरा आएकै हो। अब यसको ध्यान चाहिँ सम्बन्धित निकायमा गएर हाम्रो ठाउँमा खानी उत्खनन गर्न पाएदेखि हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ 45-50 डिग्रीको तापक्रम सहन खाडी मुलुक जान नपरोस्। यी खानीहरू उत्खनन हुन्, निस्किउन्, प्रशोधन हुन्। यही छ मेरो अन्तिम कामना।
हस्, यहाँलाई धन्यवाद। तपाईँको के छ अन्तिममा? जस्तो हामी अब यति गर्न चाहिँ सफल भयौँ होइन?
हामी यति गर्न सफल भयौँ र मेरो अन्तिममा भन्न के छ भने हामीले यो फलाम खानी नै हो भन्ने कुरा पूर्ण रूपमा पत्ता लगाइसक्यौँ। यसलाई परीक्षण गरेर हेर्दा अघि हामीले भिडियो पनि गरेर पोस्ट गरिसकेका छौँ, त्यसमा प्रष्ट रूपमा देखिन्छ र जुन हामीहरूले आरनद्वारा प्रशोधन गरेको चाहिँ प्रष्ट रूपमा फलामको रूपमा आएको छ।
हजुर।
तर हामीसँग कुन केमिकल प्रयोग गरेर यसलाई चाहिँ बनाउन सकिन्छ, ढुट्टिनबाट चाहिँ जोगाउन सकिन्छ भन्ने ज्ञान नभएको कारणले गर्दाखेरि हामी यसमा अलिकति पछि पऱ्यौँ र पनि हामी पूर्ण रूपमा विश्वस्त भयौँ कि यसमा फलामको मात्रा 99% छ नै भन्नेमा हामी पुगेको हुँदाखेरि हामीले अब राज्यले चाहिँ यो सम्बन्धमा राज्यको ध्यान जाओस् र अघि पनि हाम्रो कुरा भइसकेको छ, यो विदेशतिर युवाहरू पलायन हुने वातावरण जुन छ, हामीले हाम्रै देशमा भएका स्रोत र साधनहरूलाई, खानीहरूलाई उत्खनन गरेर जे होस् प्रयोगमा ल्याउन सक्यौँ भने हाम्रो देश पनि समुन्नत हुन्छ र हामी पनि प्रष्ट रूपमा हामी नेपालीहरूको आय आर्जनमा वृद्धि हुन्छ भन्ने छ र यो सम्बन्धित निकायको ध्यान पुगोस् भन्ने मेरो अन्तिम चाहना यही नै छ।
हस्, धन्यवाद। के छ अब हाम्रो भाइ, तपाईँको के छ, केही कुराकानी छ, केही भन्न चाहनुहुन्छ?
हजुर, जस्तो उहाँहरूले भन्नुभयो कुरा त त्यही नै हो होइन।
हजुर
जस अब यो कुरा चाहिँ तपाईँको सम्बन्धित निकायमा गएर चाहिँ होइन उत्खनन हुनको लागि र दर्शकहरूले पनि कति इन्जिनियर हुनुहुन्छ होला, यो सम्बन्धी काम गर्ने मान्छेहरू हुनुहुन्छ होला होइन, उहाँहरू पनि कमेन्ट गरेर आइदिएर होइन सहयोग गरिदिनुहुन्छ होला भन्ने आशा छ।
हजुर, हस्, धन्यवाद। ल अब ए सरी तपाईँले अब यतिको समय हामीलाई साथ दिनुभयो होइन, तपाईँले त हामीलाई अब तपाईँको हजुरबुवाले बनाउनु भएको हतियार पनि देखाउनु भयो है।
हजुर।
के छ तपाईँको केही भनाइ छ अन्तिममा?
अब मेरो भनाइ चाहिँ के छ त भन्दाखेरि अब यो यस्तो ढुङ्गा तपाईँहरूले ल्याउनु भयो, अब यो ढुङ्गालाई हामीले यो परम्परागत आरणमा लगाएर यसको टेम्परेचर नि अलिक कम्ती नै भयो, झुर्का बनाएर हामीले यो भाँडामा लगाइयो।
हजुर हजुर हजुर
यो भाँडामा लगाउँदा पानी नै भयो, यहाँ खनाइयो। अब यसलाई पिट्दाखेरि अहिले झुर्का नै भयो।
हजुर
यो असाध्यै कडा फलाम हो भन्ने पहिला पनि भनाइ थियो। अब यो मैले खुकुरी देखाएँ तपाईँलाई अघि, त्यो यो खुकुरी पनि साह्रै कटकिलो छ, यो दोब्रिँदैन, बरु झर्छ।
हजुर, कहाँ पो राखेँ खुकुरी हामीले? हजुर हजुर हजुर
यो अब हाम्रो हजुरबाहरूले नै बनाएको हो भन्ने एउटा चिनो राखेको मैले।
हजुर
त्यसो भएको हुनाले अब सम्बन्धित निकायले ध्यान दिएर अब तपाईँहरूले अब यो यसरी प्रचार गरिदिनु भयो, अब यो सम्बन्धित निकायसम्म पुगोस् र उहाँहरूले पनि यसलाई चाहिँ नि अब उत्खनन गरेर अब यो फलाममा कसरी रूपान्तरण गर्ने भन्ने कुराहरू इन्जिनियरहरू लगाएर होइन अब यो उत्खनन भइदिएदेखि हामीलाई पनि सहज हुन्थ्यो।
हजुर हजुर हजुर
अब योबाट बनिएको सामानहरू त पक्कै पनि एकदम राम्रै हुन्छ, ओरिजिनल सामान हुन्छ।
हजुर। किनभने अब तपाईँ त फलामसँगै खेल्ने मान्छे होइन।
हजुर हजुर
अब तपाईँ कस्तो भन्दाखेरि तपाईँले चाहिँ कुनै पनि शैक्षिक संस्थाबाट प्रमाणपत्र नलिनु भए पनि तपाईँ व्यवहारिक रूपमा एकदम चाहिँ नि होइन तपाईँ खारिनु भएको छ, तपाईँले फलाम त चिन्नुहुन्छ होइन।
हजुर हजुर
ठिक छ, अब तपाईँको कुरा पनि हामी राख्छौँ होइन। अब यो भिडियोलाई हामी सामाजिक सञ्जालमा राख्छौँ, त्यस पछाडि के कस्तो कमेन्ट आउँछ अथवा प्रविधिहरूका कुरा पनि आउलान्, अब कतिपय दर्शकहरूले भन्नु पनि होला, उहाँहरूलाई केही थाहा पनि हुनसक्छ होइन।
हजुर हजुर।
त्यसैको आशामा हामी बसौँ है त।
हस् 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 त, धन्यवाद।
हस्, सबैजनालाई धन्यवाद है, नमस्ते। ल ल, यसलाई झिक्छु ल।
हुन्छ। जे होस् सफल भयो।